यो चाहिँ अब हामी चाहिँ सिम निकाल्न जाँदैछ यता साथी हो। आज फेरि नेपालको है फेरि। यता चाहिँ बस स्ट्यान्ड रहेछ। हाम्रो गाडी चाहिँ कति बजी अरे?
खोइ अहिले
हो। इन्डिया सेम रहेछ जस्तो रहेछ हौ दोकानदार त है। इन्डिया सेम रहेछ है। आमामा, हामी कुन चाहिँ गल्लीतिर पसेको हो यता? हँ? अँ। यता निकाल्छ? सोध्नु, यता लामो रहेछ। ओ, उपर रहेछ ल आज। कति? निकाल्दैन? हँ? मेरो निकाल्दैन यो त लामो।
अनलिमिटेड।
अनलिमिटेड?
एक दुई हप्ताको लागि नै।
चल्छ त्यसले?
28 दिनसम्म।
28 दिन?
मलाई दिनु ल, मलाई
ओ, यता दिनु अरे।
मलाई दिनु।
त्यही दिनु।
हामी त ननिकाल्ने हो, महँगो पर्यो।
एउटा सिम लस्, एनसेल।
एउटा मात्रै दिनु। त्यही 800को गरिदिनु।
800 सिम।
तपाईँ 200को मात्रै?
7 दिनमा प्लाटप्लुट जान्छ। त्यो 200को कति एमबी पस्छ?
त्यही 7
7000 रुपियाँ।
साँच्चै 7 दिनमा टकटुक त्यो सकाइ सकाएन।
7 दिनमा तपाईँले चाहे सकाउनुहोस्, चाहे नचलाइ राख्नुहोस्, त्यो सकियो।
सकियो है?
सकियो।
ल, यस्तो।
नयाँ सिम है, नयाँ सिम लिँदा 200 रुपियाँमा।
यसको चाहिँ 800को अरे यताको।
मेरो 200को मात्रै।
फाँसी दे, त्यो सादा खो, त्यो टेन्सन हो त।
ल, एकछिन पाला आउँदैछ तपाईँको, ल।
बाहिर दिनु, भिडियो बाहिर दिनु। बनायो?
गयो। अब हामी चाहिँ सिम मिम पनि भयो। म त निकालेन, किनभने महँगो रहेछ होइन, सिम महँगो रहेछ। 200को त 7 जिबी अरे। अन्त त्यो त अब भरे बेलुका मेरो भिडियो अपलोड गर्दै सक्छ। त्यो त दे नाल འགྲོ། དེལ་འགྲོ། ང་ཏུང་མི་ཁྱེད་རང་ཏུང་ང་། དེ་ནང་ལ་འདུག་ཨེ། དེ་འགྲོ་ད།
ཡང་ཕ་ནི་ཆང་ཆང་མ་ཐུང་ཆང་འདི་ག་རེ་འདི་ཁོ།
དེ་མི་མི་འདུག་ཨ། དེ་ནས་མི་མི་འདུག་གི།
ཅུ་གུ་རེ་དེ་ཡང་འདུག་ག་རེ་ཟེར།
ཨོ་དེ།
ཨོ་ཡ་ཟིན།
ཨོ་དེ་འགྲོ། དེ་འགྲོ་ད། सबले सिम निकाल्यो, म निकालेन, किनभने 200मा है 7 एमबी त के है, 7000 एमबी 7 दिनमा टाकटुक गरे। अब तैँले 7 दिनमा चाहिँ खेलाओस् नखेलाओस् होइन, 7 दिन काट्यो भने तेरो केही छैन, फेरि हाल्नुपर्छ। त्यो त हाल्नु पाउँछ होला है। बस स्ट्यान्ड चाहिँ यता रहेछ नि खास हो, यतादेखि यस्तो। अब चाहिँ यतादेखि गयो भने हाम्रो चाहिँ यो बोर्डरको छेउमा हो, त्यहाँखेरि चाहिँ अलिक नेटवर्क आउँदैछ।
आधार कार्ड चेक हुन्छ?
अन्त हुँदैन अरे अब।
कसले भने?
त्यो भन्दै थियो। त्यहाँखेरि यतादेखि चाहिँ हामी नाघ्यो भने चाहिँ यो इन्डिया र नेपालको बोर्डर होइन, यतापट्टि अलिक नेटवर्क आउँदैछ, त्यहाँखेरि अलिक भिडियो गरेर हाल्दैछु। अब त्यहाँखेरि चाहिँ हामी 15-20 दिन चाहिँ नेपालतिरै रहन्छ होला। अन्त नेपालको अलिअलि भिडियो गरेर राख्छु हो। त्यहाँखेरि चाहिँ कहीँ नजानु होला फलोवर्स एन्ड भ्युवर्सहरू चाहिँ आउँदैछु 10-15 दिनपछि फेरि नेपालको भ्लग लिएर। अहिले इन्डिया बोर्डरमा चाहिँ अलिकति भिडियो गरेर हाल्दैछु। त्यति नै हो। Thank you, bye bye सबैजनालाई।
हामी नेपाल दाइ घरमा छ।